किसानको खेतमा धान लह लह झुलिरहेको छ। कतिपयले काटेर थन्क्याइसकेका छन् भने कतिपयले धान काट्ने तर्खर गरिरहेका छन्। तर उनीहरूलाई चिन्ता छ धानको उचित मूल्यको। सरकारले यसको मूल्य पनि तोकेको छ, तर विडम्बना सस्तो मूल्यमा भारतबाट भित्रने धानको कारण नेपालका ठूला व्यापारी नेपाल सरकारले तोकेको मूल्यमा धान खरिद गर्न चाहँदैनन्। यो समस्या अहिलेको मात्र होइन, किसानहरूले वर्षौंदेखि यो समस्या झेलिरहेका छन्। तर किसानका समस्या समाधान गरिदिने निकाय भने मौन देखिन्छन्। अझ भनौँ, ठोस प्रयास गरेको पाइँदैन। किसानको नजिकको सरकार स्थानीय सरकारसँग उनीहरूले पटक पटक अपेक्षा त व्यक्त गर्छन्, तर उनीहरूको अपेक्षा पूरा भएको पाइँदैन। बिहिबार पनि बर्दघाट नगरपालिकामा यस्तै दृश्य देखियो। स्वयं पीडित किसान बनेर वडा अध्यक्ष नै नगर प्रमुखसँग ज्ञापन पत्र लिएर पुगे। उनका साथमा अन्य किसानहरूले पनि उपस्थिति जनाएका थिए।
चालु आर्थिक वर्ष 82-83 मा नेपाल सरकारले वर्षे मोटा धानको मूल्य प्रति क्विन्टल 3400 र मध्यम धानको मूल्य 400 र मध्यम धानको मूल्य प्रति क्विन्टल 3628 रुपैयाँ निर्धारण गरेको अवस्थामा ठुला व्यापारीहरूको मनमानी र भारतीय धानको अवैध आयातको कारणले गर्दा राष्ट्रिय स्तरको दर भाउ समेत प्राप्त गर्न नसकी किसानको पसिनाको मूल्यवान नभएको महसुस भएको छ। कृषि पेसालाई जीविका उपार्जनको आधार मानी आजीवन सोही पेसामा अँगाल्दै आएका किसानहरूलाई यी यस्ता खालका गतिविधिले हतोत्साहित बनाएको र थप मर्कामा परेको छ। यदि 5 दिनभित्र धानको उचित मूल्य कार्यान्वयन गर्न सो बमोजिम खरिद बिक्री सुनिश्चित गर्नका लागि आवश्यक ठोस कार्य सञ्चालन गर्नका लागि ध्यान आकर्षण गराउन चाहन्छौँ। किसानको मागलाई नजरअन्दाज गरिएको खण्डमा भारतीय आयात रोक्नका लागि किसान आन्दोलनमा उत्रिन बाध्य हुनेछ र सोबाट हुन सक्ने पूर्ण क्षतिको जिम्मेवारी स्थानीय प्रशासनले लिनुपर्ने माग गर्दै उत्पन्न हुन सक्ने परिस्थितिलाई मध्यनजर गर्दै उल्लेखित समयभित्र माग सम्बोधन गर्नका लागि।
बर्दघाट नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ध्रुव थारू किसान हुन्। उनी खेतीपाती गर्छन्। ज्ञापन पत्र पढेर नगर प्रमुख शम्भुलाल श्रेष्ठलाई हस्तान्तरण गरे।
ठाउँमा पुग्नुहोस् एकपल्ट जिल्ला प्रशासन र जिल्ला समन्वयमा के आश्वासन पाइन्छ त्यसलाई चाहिँ। अब यो सामान्य छैन कि अब यो माथिबाटै के भन्छ छिमेकी देशबाट आएको धान चाहिँ रोक्नै पर्ने हुन्छ। हामीले चाहिँ हाम्रो मूल्य पाउनको लागि अब त्यहाँबाट चाहिँ कृषिलाई छुट भनेर पुरै चाहिँ आउन दिएको छ। अनि त्यसपछि हामीले परल मूल्य पनि पाउन गाह्रो भएको अवस्था हो। त्यस कारणले किसानहरूको मर्कालाई मध्यनजर राख्दै नगरपालिकाले आफ्नो ठाउँबाट पहल गर्ने कुरा चाहिँ एकदमै लाग्ने छौँ, हामी प्रतिबद्ध छौँ।
किसानका पीडा र समस्या औपचारिकतामा मात्रै सीमित भएको देखिन्छ, किनभने किसानले विगतमा पनि कैयौं पटक ज्ञापन पत्र बुझाएका छन्, कैयौं पटक गुनासो बोकेर गएका छन्, कैयौं पटक समस्या तेर्साएका छन्, तर आजसम्म समाधान भएको छैन। अझ भनौँ, सरकार किसान मैत्री बन्न सकेको छैन।